आज एकैछिन काठमाडौँ महानगरका मेयर र उपमेयरको थोरै कुराकानी भएको यो भिडियो क्लिप हेर्नुहोस्।
पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा
परिवारका सदस्यहरूमा मेलमिलाप नहुनु भनेकै शत्रुको जित हुनु हो। एकै परिवारमा बसे जस्तै महानगर र महानगरमा उपमेयर र मेयर दुईजना मिलेर एकदमै राम्रो काम गरिरहेका थिए। तर बालेन स्वतन्त्र, सुनिता डङ्गोलजी चाहिँ नेकपा एमालेबाट निर्वाचित हुनुभएको। यो बीचमा केही न केही पार्टीको डिफेक्ट पर्छ नै। उहाँले पार्टीको गुणगान गाउनु नराम्रो होइन। केपी ओलीजीले नै पहिला नै भनिसक्नुभयो कि नेकपा एमाले भनेको यस्तो पार्टी हो, हामीले 27 वर्षको मान्छेलाई उपमेयर बनाइदिएका छौँ र उहाँले पार्टीको गुणगान गाउनु नराम्रो होइन। खाएको थाललाई सम्मान गर्नुपर्छ, त्यो कुरा हामीले नै मान्छौँ। तर राम्रो काम गर्ने मान्छेलाई सपोर्ट किन नगर्ने? आखिर अहिलेसम्म सपोर्ट गर्दै आएकी सुनिता डङ्गोलको मन किन परिवर्तन हुँदैछ? आखिर उहाँको अभिव्यक्ति नकारात्मक किन जाँदैछ? नकारात्मक भन्न मिलेन, उहाँले सोच अहिले पहिलेभन्दा धेरै नै परिवर्तन गरिसकेको छ। आखिर यो किन? कि नेकपा एमाले पार्टीकै उहाँ मान्छे भएर हो कि बालेनले नराम्रो कामै गरेको हो कि? बालेन यदि नराम्रो काम गर्थ्यो भनेपछि यत्रो जनता किन साथमा? एकजना दुईजना पागल होला, यत्रो जनता त पागल होइन। बालेनले राम्रो काम गरेको छ र बालेनको साथ दिएका छन् सबैले। केपी ओलीजीले कति बेला टुक्का हान्नुहुन्छ, बालेनलाई सोध्नुहोस् भन्नुहुन्छ। यसरी त कहाँ हुन्छ त? प्रगति गर्ने मान्छेलाई गर्न दिउँ, अनि पो बल्ल देश लाइनमा आउँछ, होइन र?